हेलो, नमस्ते, नमस्कार। मधुवाणी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरा प्यारा प्यारा साथी सङ्गातीहरूमा मेरो हार्दिक न्यानो अभिवादन। यहाँहरूलाई आज म ऊनीको माला कसरी बनाउने भन्ने विषयमा यहाँहरूलाई पूर्ण जानकारी दिनको लागि आज यो भिडियो प्रस्तुत गर्न लागिरहेको छु। ऊनीको धागोबाट माला कसरी बनाउने, ऊनीको धागो जुन यस्तो धागो छ, अनेक किसिमका 10-15 थरी धागो चाहिन्छ। धागो ल्याउने, धागो ल्याइसकेपछि अनि धागोलाई प्रोसेस अनुसारले विभिन्न किसिमले अनि त्यसलाई अगाडि बढाउँदै जाने, त्यो काम गर्दै गर्दै जाने। यसरी यस्ता मालाहरू थुप्रै मालाहरू बन्छन्। हेर्नुहोस्, थुप्रै चाहिँ अब कतिसम्म बनाउन सकिने हो त्यतिसम्म मालाहरू बन्ने कुरा भए। अब यो माला यहाँलाई म देखाउन गइरहेको छु। यो माला यस्तो रहेको छ। ल, माला यस्तो छ। माला यस्ता धेरै मालाहरू छन्। अब अनेक किसिमका फुलका थुङ्गाहरू लास्ट लास्टमा तल लड्किएको चाहिँ यस्तो यस्तो लड्किएको हुन्छ। ल, अब हेर्नुहोस् है त, म तपाईँहरूलाई आज विशेष किसिमको भिडियो प्रदान गर्दैछु, जसले गर्दा व्यावसायिक रूपमा ऊनीको धागोको माला कसरी बनाउन सकिन्छ त्यो विषयमा म तपाईँहरूलाई राम्रोसँग पूर्ण जानकारी दिन्छु। म गरेर देखाइदिन्छु, तपाईँहरूले राम्रोसित हेर्न सक्नुहुनेछ है त। नमस्कार, यहाँहरूको चिरपरिचित तपाईँहरूको मधुवाणी युट्युब च्यानलको मदन नेपाल, तपाईँहरूलाई थाहा नै छ। यो माला चाहिँ जस्तै अब यसरी ऊनको माला हामीले ल्यायौँ नि, ल्याइसकेपछि यसको यो एक लाचीको आधी पारेर यसलाई चाहिँ सानोमा आयो, यो सानोमा यति पारेर एउटा अर्को धागोले यो धागो चाहिँ यतापट्टि जो बढी भएकोपट्टि दाहिनेपट्टि दाहिने हातमा बढी भएकोपट्टि अनि कति चाहिन्छ, यति चाहिन्छ हो, यति चाहिन्छ भने हो यति चाहिँ यहाँ छुट्याएर राख्ने। यहाँ चाहिँ 2 अमलभन्दा बढी, दुईवटा अम्लोभन्दा बढी, 3 अमल पार्दाखेरि नि केही फरक पर्दैन। तर पछि धागो जस्तै यो माला धेर धेर फराकिलो माला हुन्छ, धेर ठुलो माला हुन्छ यो। तपाईँलाई यही माला कसरी बनाउने भन्ने विषयमा सिकाउन लागेको यही माला, यो माला अनि यहाँ अरू अरू मालाहरू पनि छन्, यो पनि तपाईँलाई म बनाउन सिकाउँछु। अब हेर्नुहोस् है त, यहाँ यो यसरी बनाउने, यो काट्दै यो बनाउँदै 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 जाने। जस्तै अब कति रङ चाहिन्छ भन्ने एउटा प्रश्न उठ्छ। यो रङ चाहिँ जम्मा धेरै चाहिँदैन, 7-8 रङ चाहिन्छ। 7-8 रङ भयो भनेदेखि ट्याक्क तपाईँहरूलाई राम्रो एउटा यो माला बन्न सकिन्छ, बनाउन सकिन्छ। अनि कुनै पनि यस्तो सिप गर्दा बनाउँदाखेरि चाहिँ एकदम तत्तचित्त भएर लागि पर्नुपर्छ। अनि पहिला पहिला भन्ने चलन थियो नि, गर ईश्वरको याद पढ विद्या सफा रहु, इलम सिक्दा जति दुःख आइपर्छ सबै सहु, माता पिता र गुरुको मान राख उनीहरू, जे भन्दछन् उही काम गर्ने गर खुरु खुरु भन्यो। त्यो पहिलाको त्यस्तो चलन थियो कि। अहिले कतिपय बालबालिकाहरू अथवा कतिपय व्यक्तिहरू हामीलाई अब के जान्नु छ र के सिक्नु छ र भनेर ती मोबाइलमा नाङ्गा नाङ्गा फोटो अनि त्यहाँ एआईद्वारा बनाएका अनेक किसिमका ती चमत्कारहरू विभिन्न हेरेपछि अब मक्ख बाबा मेरो संसारै यही हो क्यारे भनेर केटाकेटीहरूलाई अहिले बाबुआमाले वल्ला पल्ला घरका मान्छेले उनीहरूलाई केही सिकाउनु परेको छैन, उनीहरूले आफै सबै थोक जानिसके जस्तो गरेर त्यस्तो गरेका छन्। जाने चाहिँ के पनि छैन, त्यही मोबाइल चलाउन जानेहरू चाहिँ त्यति हो। आफ्नो भित्रबाट सिप कलाहरू के पनि नआउने के हो त्यस्तो? कारण के त भन्दा उनीहरूको दिमाग अर्को मान्छेले चाटिरहेको उनीहरूलाई थाहा नै छैन। दिमाग चाटेर सकिसक्यो र पनि त्यो मान्छे आफ्नो दिमागै सिद्धिन लागिसक्यो, अर्काले चाटिरहेको छ, आफ्नो दिमाग कुन दिन सक्छ भन्ने थाहा नै छैन। अनि खुरु खुरु अर्काकै सामग्री हेरिरहेका छन्, अर्काकै प्रोग्राम हेरिरहेका छन्। फेसबुकमा रमाएर लाटिएर लट्ठिएर बसेर आफ्नो जिन्दगी बर्बाद गरिरहेका छन् र पनि उनीहरू मै ठुलो भनिरहेका छन् हो। कति अचम्म कुरो है, कति लाज लाग्दो कुरा, कति घिन लाग्छ मलाई त्यस्तो मान्छेदेखि। छ्या, आफ्नो सुरले एउटा कविता लेख्न सक्ने क्षमता छैन, एउटा कथा लेख्नु, एउटा कविता लेख्नु, निबन्ध लेख्नु, ल अब त्यस्तो जान्दैन अरे। केही एउटा सिप केही सिपमूलक काम गर्नु, एउटा सिप जानेको होस्, एउटा गीत गुनगुनाउन सकोस्, कति काम छ, कति काम छ। आफूले पो अर्काको दिमाग चाट्ने त, खोइ खोइ बुझेको। अर्काको कुरा अर्काको सामग्री हेरेर मात्र आफ्नो जिन्दगी बिताएर हुन्छ? आफू अर्काले किनिरहेछ हो तपाईँलाई। तपाईँ भाइ बहिनी, आमा दिदी बहिनी जो हुनुहुन्छ नि, अर्काको सामग्री हेरिरहनु भएको छ भने अर्काले तपाईँलाई किनिरहेछ, तपाईँ बेचिनुभयो, अब सकियो, केही काम छैन तपाईँको। हेर्नु के भन्छ शास्त्रले भने, साहित्य सङ्गीत कलाविहीन साक्षात पशु पुच्छ विषाणैन। है तेरिका, कला सङ्गीत साहित्य केही पनि छैन भनेदेखि त्यो व्यक्ति कस्तो हो अरे भने पशुको त्यो पुच्छर पनि छैन, सिङ पनि छैन, त्यस्तो दुवै नभएको व्यक्ति जस्तो तपाईँ हुनुहुन्छ रे। त्यसैले ल है, आजैदेखि यस्तो गर्न सिक्नुहोस्, जान्नुहोस्, यस्तो गर्नुपर्छ, जान्नुपर्छ, वरपर अरूलाई पनि भन्नुपर्छ। चाहिने सामग्री यति हो, यो त उहीँ आइहाल्छ। एउटा सियो चाहिन्छ हो, सियो यहीँ सियो, अहिले अघि यहीँ थियो, अहिले कता परिदियो, यहीँ रहेछ। एउटा सियो भए हुन्छ। सियो यो यसमा राम्रोसित, यसको जति सानो होस् न, सियो मजासित छिरिसके। यस्तो सियोमा यो ठुलो धागो छिराउने एउटा तरिका छ क्या। ल हेर्नुहोस्, त्यस्तो तरिका पनि म तपाईँलाई सिकाइदिन्छु कि, त्यहाँ हेर्न नि पर्दैन, अन्त हेरेर भरमा त्यहाँ धागो छिराउन सकिन्छ कि। त्यस्तो त्यस्तो धेरै थोक जान्नुपर्ने रहेछ, धेरै थोक। जस्तै यो माला कस्तो कस्तो राम्रो भएछ है, आहा, ढाका टोपी माला, निधारमा एउटा टिको, अनि तुलसीको माला, हो यही हो कि एउटा रमाइलो जिन्दगी भनेको यही हो। भगवान्कोमा गइयो, एउटा माला लिएर जान पाइयो भने भगवान् आहा खुसी हुनुहुन्छ। संसारमा सबै मान्छेहरू एउटा माला भयो भने खुसी हुन्छन्, माला लगाइदियो भनेदेखि। तर माला बनाउन नि जान्नु पऱ्यो नि, सिकेर मात्र भएन। अब के अरे त्यसै देखेर मात्रै हुँदैन, यी कलाका कुराहरू चाहिँ देखेपछि चाहिँ गर्नुपर्छ। सिप छ नि, सिपलाई व्यवहारमा उतार्नु नै हाम्रो कर्तव्य हो। सिपलाई व्यवहारमा उतार्ने, जानेको छ, जानेको छ, मैले नि जानेको छ भनेर भने भरमा त्यसै भने भएदेखि के हुन्थ्यो, आज यो माला बन्दैन थियो, यो कार्यक्रम सुरु नै हुँदैन थियो भनेर म ठुलो भन्न खोजेको होइन, तपाईँहरूलाई सिकाउन खोजेको। कतिपय तपाईँहरूले जान्नु नि भएको छ होइन, यस्तो नजाने थोरैले नजाने हुनुहुन्छ। यो मात्र होइन, अरूहरू धेरै कलाहरू तपाईँहरूले कति जान्नुभएको छ। तपाईँहरूले नि जानेको कुरा सेयर गर्नुहोस् न है, युट्युब मार्फत अथवा फेसबुक मार्फत पनि त्यसलाई सेयर गर्न सक्नुहुन्छ। अनि हामी पनि हेरौँ, केही अरू नयाँ कुराहरू पनि जानौँ होइन। अनि चित्र लेख्नलाई पनि तपाईँहरूलाई म सिकाइदिउँला, साह्रै सजिलो हुन्छ चित्र लेख्नु त। पहिला चाहिँ त्यो चित्र आफ्नो मनभित्र हुनुपर्छ। जस्तै भगवान् नारायणको चित्र, महादेवको चित्र, हनुमानजीको चित्र, बुद्धको चित्र हामीभित्र हुनुपर्छ पहिला, अनि बाहिर निकाल्न औधी सजिलो हुन्छ। अब कहीँ हेरेर गर्ने भन्ने हुँदैन, त्यो अनुहार ठ्याक्कै त्यस्तो गर्न सकिँदैन, हो कि हो कि जस्तो हुन्छ अनुहार त। अब भगवान्को यही अनुहार थियो भनेर कसले भन्न सक्ने, त्यस्तै अलिअलि बनाउने भइहाल्छ।
अब यो मैले तपाईहरुलाई यो एउटा स्किल सिकाउँदैछु, राम्रोसित गर्दै जानुहोस्। तपाईको बजारको नजिकैमा यस्तो किन्न पाइन्छ, किनेर लिएर आउनुहोस्। अनि त्यहाँबाट तपाईँले अब यो एउटा मालालाई कसरी बिक्री गर्ने भन्नु होला। अब यो एउटा मालालाई यो कता तल कता माथि भन्ने हुन्छ यहाँ, अनि तल यो छ। अब यसरी मैले यो फिनिसिङ गरेको छैन, यहाँ अलिअलि यो धागा तलमाथि परेको नि, यो फिनिसिङ गरेको छैन, कटिङ गर्नुपर्छ कि लास्टमा यसलाई कटिङ गरेको छैन, यसरी गर्ने। अब जस्तै यो माला यसरी लगाएर बसेको कस्तो राम्रो छ हो, यो यही किसिमले तपाईहरुले पनि
पनि पुगेन है त। 100को 1000 भनेको छ, त्यो पनि गइएन।
ल भयो। अब एउटामा कतिवटा थुङ्गा बन्छ होला है त, तपाईँले हेर्नुहोस् है त।
100को 1000 रे के उसैले भने कि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 23वटा भएछ है, 23वटा।
अहिले अब
अब यहाँ हेर्नुहोस् है त तपाईँहरूले,
होइन, खोज दिन्थेन अरे।
अब यहाँ पनि कति भयो,
त्यो के औजार के को जग्गा छुट्या गरे, त्यो छुट्याउँछ त्यसले।
यसरी फुलका रङहरू धेरै किसिमका चाहिन्छ, नत्र भने माला राम्रो बन्दैन। माला बन्नलाई फुल अनेक किसिमका चाहिन्छ है। त्यसरी त्यहाँ राखिएको मालाहरू त्यही अनुसारको मालाहरू किन्नुहोस्। हेर्नुहोस् यो मालाहरू यहाँ अब यो चाहिँ बाँध्नको लागि मात्रै भनेर मैले योजना बनाएको छु। अब अरू विभिन्न यो रङहरू चाहिँ चाहिन्छ। जस्तै अब यहाँ यो फुल फुलाएको छ, हेर्नुहोस्। यो कला भन्ने चाहिँ ठुलो कुरा हो, कलाले मान्छेलाई गर्ने हो, मोहित बनाउने हो कलाले। अब यो भयो, अब यस्तै माला अब यो बन्छ। अब त्यस्तै रङहरू अब विभिन्न व्यवस्थापन गर्नुपर्छ। यति भयो यहाँ। अब यो पनि कटिङ हुन्छ। अनि विशेष गरेर अब कुनलाई त्यो अब जस्तै यो एउटा यो भयो नि होइन, हेर्नुहोस् है त, एउटा यो भयो, एउटा यो चाहिँ सँगै मिलाएर राख्नुपर्छ। यो पनि गर्दै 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 उता नि त्यही अनुसारले गर्दै गर्दै जानुपर्छ। अनि त्यसको त्यो स्वाद पर्छ क्या, माला देख्दाखेरि राम्रो देख्नु पऱ्यो नि त। अब यहाँ हेर्नुहोस् त, यो मालाको चटट्ट परेको र उस्तै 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 देखिँदै गएको छ नि त माथिसम्म। हो ल, यो किसिमले तपाईँहरूले बनाउनु होला। यो चाहिँ बनाउने तरिका फेरि त्यति बेर म भन्न नि सक्छु, अथवा अहिले तपाईँ बुझ्नु न। यताबाट गर्दै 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 लयो, आधी जस्तो भइसकेपछि त्यस्तै त्यतापट्टिबाट पनि उता कस्तो छ उता कस्तो छ होइन त, यो कि यहाँ पुग्यो, पुगिसकेपछि यता कस्तो छ यता क्या कस्तो छ, त्यता त्यस्तै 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 हो, यस्तो यस्तै गर्दै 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 मिलाउँदै मिलाउँदै अनि यता तल पनि त्यही गरेर अनि बिच पार्ने, अनि यसरी फुलको थुङ्गा यसरी राखिदिने। यति गरेपछि के भयो त, असाध्यै राम्रो देख्दाखेरि पनि चटक्क राम्रो देखियो नि, हेर्नुहोस् त है। हो यस्तै गरी अब अर्को पनि त्यस्तै त्यस्तै गरेर तपाईँहरूलाई यहाँ व्यवस्थापन गरिएको छ। तपाईँहरूले अब सिक्नुहोस् कि जान्नुहोस्। फुल अनेक थरीका फुल छ, यहाँ यस्तो फुलेछ, यहाँ चाहिँ अलि भिन्नै फुलेछ होइन। यो आफ्नो रमाइलो त हो नि होइन त जिन्दगी। अनि यो एउटा एउटा रङ पार्दै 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 जानुहोस्। अब यो गर्ने चाहिँ कसरी भने यो ठाउँदेखि भनौँ न मालाको सुरुबाट आधीसम्म जानुहोस्, त्यहाँबाट त्यस्तै गरी त्यही रङ हाल्दै हाल्दै लिएर आउनुहोस् अनि एन्डिङ गर्नुहोस्। अनि त्यहाँबाट यो कसरी लाउने भनेर टक्क थाहा पाउनको लागि उयो एउटा यो राखिदिनुपर्छ। यो राखेपछि यो लड्किने ठाउँ तल झुन्डिने ठाउँ यो, अनि माथि चाहिँ त्यसरी सबै उस्तै हो। यसरी यो मालाहरू चाहिँ यस्तो व्यवस्थापन गर्न सकिन्छ। माला यहाँ धेरै छ, सबै उस्तै उस्तै खालको भन्ने मतलब बनावट चाहिँ उस्तै हुन्छ, यो उस्तै उस्तै गरी बनाइएको छ। अनि लाउँदाखेरि त्यही अनुसारले कतिपय यहाँ चाहिँ अब यहाँ हेर्नुहोस् है, धेरै रमाइलो बनाएको छ, एउटै धेरै थोक रङहरू यहाँ धेरै प्रयोग गरिएको छ। कोही त्यस्तो हुन्छ, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ होइन। त्यो अनेक प्रकारका रङहरूको चाहिँ समायोजन गरिएको हुन्छ। त्यो एउटै रङ चाहिँ कतै पनि हुँदैन। हो, यसरी चाहिँ विभिन्न मालाको ऊ बनाउन सकिन्छ। तपाईँलाई फेरि यो रङ हालेर फेरि माला म बनाइदिन सक्छु। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? यो माला छ नि, देख्नु पनि यो यसै गरी यसरी माला बनाइयो। अनि माला र चन्दन दुई चिज जो हो आफै बनाएर नलाउनु हो भनेर भनिन्छ नि। यो चाहिँ आफूले बनाएर भगवान्लाई अर्पण गरेर चाहिँ लाउनु हुन्छ, नत्र चाहिँ हुँदैन है। त्यही भएर यो आफै बनाएर लाएको हो, आफै बनाएको हो, भगवान्लाई अर्पण गरेर आफैले लाएको हो, यस्तो हुन्छ क्या। ल हस् त, यहाँहरूले यति बेरसम्म माला कसरी बनाउने, के गर्ने, आफू चुप लाएर बस्ने कि नबस्ने होइन। तपाईँहरू बेरोजगारी हुनुहुन्छ भने आजबाट तपाईँ रोजगारीको कुरा गर्नुहोस्, घरमा ऊ ल्याउनुहोस्, एउटा कैँची किनेर ल्याउनुहोस् हो, एउटा कैँची किनेर ल्याउनुहोस्, चस्मा लाउनलाई पर्ने भए चस्मा लिएर आउनुहोस्, अनि एउटा ऊ ल्याउनुहोस्, सियो ल्याउनुहोस्, यति दुई थोक। अनि चस्मा चाहिँ आँखा नदेखेदेखि है त्यो काम छैन। अनि चस्मा के अरे यति दुई थोक कैँची र सियो दुई थोक, अनि अरू त त्यो आफैले किनेर लिएर आउने सामग्रीहरू हो। बजारमा जताततै यो उनी पाइन्छ। यति उनीले कत्रो हजारौँ हजार रुपियाँ कमिन्छ। यहाँ कति खर्च भएको होला भनिदिउँ, तर नभनौँ, किनभने ठाउँ अनुसारको मूल्य फरक हुन्छ होइन। यहाँ कमसेकम अलिअलि केही खर्च भएको छ, यसमा कमसेकम 30,000 35,000 जस्तो, अझ भनौँ 50,000 जस्तो आम्दानी हुन्छ यहाँ। त्यो अलि धेरै हुन्छ, किनभने एउटा मालाको मैले तपाईँलाई भनिसकेँ यसको मूल्य कति, यसको मूल्य बजारमा 500देखि मासतिर पर्छ। 500 चाहिँ सस्तो हो होइन, त्योदेखि मासतिर पर्छ यसलाई। यो अझ यो अलि धेरै रङ समायोजन गरिएको छ, रङ कम्ती भएका मालाहरू झनै थोरै मूल्यमा पाइन्छन्। अनि यो 500मा यसको मूल्य 500 भन्नु पर्दैन, त्यो किन्ने ग्राहकलाई थाहा छ कि यो यसको मूल्य 500 भनेपछि अब 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 पन्चे 25, 5 छक्का 30, 5 साता 35, 5 आठ 40, 5 9 45, 5 10 50, 55 60 65 70 भनेपछि त्यति त यहाँ रहेछ त होइन। भनेपछि आम्दानी मैले सानो झिनो मसिनो कुरा गरेको, आम्दानी गर्न चाहनुहुन्छ भनेदेखि आजैदेखि तपाईँ यसको मालाको उद्योग गर्ने काम गर्नुहोस्, मालाको पेसेवर बन्नुहोस्, तपाईँ माला बनाउने पेसा गर्नुहोस्। तपाईँको आम्दानी महालक्ष्मी त घरमै आएर बस्नुहुन्छ हो तपाईँको त, यसको लागि त कुनै शङ्कै छैन। ल यति बेरसम्म हेरेर बसिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हेरेर मात्रै हुँदैन, यो काम गर्नु नै पर्छ है भन्दै आजलाई म सबैसित नमस्कार गर्छु। नमस्ते, बाई।